नमस्कार दर्शकवृन्दहरू, हामी अहिले भृकुटी मण्डपमा सञ्चालन भइरहेको नाडा अटो सो 2019मा अवस्थित छौँ। अहिले यहाँ हामी अवलोकन गरिरहेका छौँ, यहाँ के कस्ता ब्याङ्कहरूले कस्तो लोन दिइरहेको छ, यहाँको नाडा अटो सो र अरू सोरुमहरूमा कस्तो फरक छ, यहाँ के विशेषता छ र किन दर्शकहरू यहाँ ग्राहकहरूले यहाँ किन आउँछन् भन्ने कुरा हामी राख्नेछौँ। यहाँ अवलोकनकर्ताहरू र भित्र नाडा अटो सोमा गएर हामी केही बुझ्नेछौँ। हामी यहाँ के के भइरहेको छ त्यो पनि देखाउनेछौँ।
म चाहिँ Nilan Bajracharya, head of Datsun showroom Thapathali. त्यही हो, आज अब नाडाको अवसरमा अब तपाईँको आज लास्ट दिन हो होइन। अब लास्ट दिन भए पनि हामीले आजसम्म चाहिँ अब स्किमहरू चाहिँ सबै दिइरहेछौँ। अब त्यही हो, हामीले चाहिँ अब नयाँ 2019मा चाहिँ हामीले चाहिँ डाटसनको फेसलिफ्ट गोमा चाहिँ हामीले टप एन्ड चाहिँ लन्च गऱ्यौँ। जस्तै अगाडि देखिरहनु भएको छ, यो चाहिँ हाम्रो डाटसनको न्यू गो टिओ भनेर चाहिँ तपाईँको टप मोडल चाहिँ हामीले यहाँ लन्च गरेका हौँ। यो गाडीको अब कुरा गर्नुपर्दा गो भने चाहिँ हाम्रो तपाईँको 2014देखि नै नेपालमा बिक्री वितरण सुरु भएको गाडी हो डाटसनको, र अहिले 19मा आएर बल्ल फेसलिफ्ट भएको हो। अब फेसलिफ्ट भनेपछि हजुरलाई अब फिचरहरू एड अन हुने हो होइन। अब फिचरहरू एड अन हुँदाखेरि चाहिँ तपाईँको पुरानो गो भन्दा चाहिँ हाम्रो यो डाटसन गोमा चाहिँ तपाईँको लगभग 100+ अपग्रेड भएको छ र 28वटा फिचर चाहिँ न्यू फिचर एड अन भएको हो। जस अन्तर्गत हाम्रो सेफ्टीलाई एकदम हामीले ध्यान आकर्षण गरेर हामीले सेफ्टीमा चाहिँ एकदमै तपाईँको फिचर्सहरू अपग्रेड गरेका छौँ। जस्तै अब अहिलेको हाम्रो यो नयाँ गोमा चाहिँ तपाईँको डुअल एयरब्याग भयो, एबिएस भयो, इबिडी भयो, ब्रेक असिस्ट भयो, प्लस तपाईँको रिभर्स पार्किङ सेन्सर भयो होइन। यस्तो यस्तो तपाईँको फिचरहरू अपग्रेड गरेका छौँ। जस्तै कन्भिनियन्ट फिचरको लागि फ्रन्ट रियर पावर विन्डो भयो, तपाईँको एप्पल कारप्ले विथ तपाईँको एन्ड्रोइड अटो इन्फोटेनमेन्ट सिस्टम भयो होइन, रिभर्स पार्किङ क्यामेराहरू भयो, धेरै कुराहरू। जस्तै अब तपाईँको ग्राउन्ड क्लियरेन्स अपग्रेड भएको छ पहिलाभन्दा। हजुरको पहिला 170को आउँथ्यो भने अहिले यो गोमा हजुरको लगभग 180 एमएमको ग्राउन्ड क्लियरेन्स छ। त्यो भनेको ह्याचब्याक सेगमेन्टमा एकदमै राम्रो ग्राउन्ड क्लियरेन्स हो। साथसाथै हामीले अब हजुरको रेडिगोमा पनि हामीले फेसलिफ्ट, हाम्रो रेडिगो पनि धेरै पुरानो मोडल हो, सुरुदेखिकै मोडल हो, त्यसमा पनि हामीले अहिले फेसलिफ्ट दुई तिनवटा फिचरहरू एड अन गरेर चाहिँ फेसलिफ्ट लन्च गरेका छौँ। 19को मोडलमा चाहिँ हाम्रो रेडिगोको अप्सनमा पनि 800 र 1000मा आउँथ्यो। 800मा पनि हामीले एयरब्याग प्लस तपाईँको एबिएस इबिडी अपग्रेड गरेका छौँ भने 1000मा पनि एयरब्याग प्लस एबिएस इबिडी अपग्रेड गरेका छौँ। अब हाम्रो प्राइसिङको हिसाबले हेर्नुपर्दा अब मार्केटमा भएको अन्य गाडीभन्दा त रिजनेबलै छ डाटसन भने। डाटसन भनेको चाहिँ तपाईँको खासमा यो निसानकै प्रडक्ट हो। हजुरको इन्जिन चाहिँ निसानकै हुन्छ, तर निसानको इन्ट्री लेभलको गाडी भन्छौँ हामी मेनली चाहिँ डाटसनलाई। अनि डाटसनको तपाईँको राम्रो पक्ष भनेको के छ भने गुड ग्राउन्ड क्लियरेन्स हो। सबै गाडीको तपाईँको 180देखि 185सम्म ग्राउन्ड क्लियरेन्स छ। रेडिगोको कुरा गर्नुहुन्छ भने 185 भयो होइन, र भ्याल्यु फर मनी पनि छ। हाम्रो गाडी त्यति महँगो पनि होइन। रेडिगोको स्टार्टिङ प्राइस भनेको तपाईँको हाम्रो 1999 भयो हजुरको। त्यसपछि हजुरको 1000 सिसीमा टप एन्डको चाहिँ 2199 भयो। र साथसाथै हामीले चाहिँ अहिले नाडाको अवसरमा चाहिँ आजसम्म चाहिँ हामीले अब एक्स्ट्रा क्यास डिस्काउन्ट पनि गरिरहेछौँ, फेस्टिभ डिस्काउन्ट भनेर। अरू बेलाभन्दा 50,000 बढी नै छ अहिले होइन। र त्यस्तै हजुरको अब स्किमको कुरा गर्नुपर्दा हामीले एभ्री पर्चेजलाई चाहिँ हजुरको एमआईको 8 लाइट भन्ने चाहिँ स्मार्टफोन एउटा चाहिँ एज अ गिफ्ट ह्याम्पर दिइरहेछौँ। साथसाथै अब हजुरको लकी ड्रको थ्रुबाट हामीले चाहिँ 5जना लकी कस्टमर्सहरूलाई चाहिँ गोल्ड कोइन पनि दिइरहेछौँ 10 ग्रामको। र त्यस्तै हजुरको 10जना लकी कपलहरूलाई चाहिँ हामीले थाइल्यान्ड टुर पनि दिइरहेछौँ। त्यसको साथसाथै अब हजुरको कम्प्रिहेन्सिभ इन्सुरेन्स भयो, त्यसपछि हजुरको एक्सेसरिजको स्किम भयो, सबै गाडीमा विभिन्न फरक फरक किसिमको एक्सेसरिजको हामीले स्किम दिइरहेछौँ। त्यस्तै अब 3 इयर्स वारेन्टी भयो, 3 इयर्स फ्री सर्भिस भयो होइन। अब त्यही हो, अहिले अब नाडाको आज लास्ट दिन छ होइन, आजसम्म पनि आउनुभयो भने हामीले त्यो स्किमहरू चाहिँ दिन सक्छौँ। पछि यो हामी दसैँसम्म पनि निरन्तरता दिन्छौँ, तर एक दुईवटा कुरा चाहिँ फरक पर्न सक्छ होइन। र मेनली नाडा भनेको चाहिँ कस्तो भयो भने हजुरको गाडी किन्ने जसले एकजना एउटा डिसिजन लिइरहनु भएको छ गाडी किनौँ भनेर, यो एउटा चाहिँ राम्रो प्लेटफर्म हो कि, किनभने यहाँ आउँदाखेरि हाम्रो मात्र स्टल होइन, हरेक गाडीको स्टलहरू हुन्छ यहाँ। र हजुरले 1 घन्टा मात्र टाइम दिएर यहाँ आएर गाडी हेरिदिँदाखेरि के हुन्छ भने हजुरलाई डिसिजन लिन सजिलो हुन्छ कि, र हजुरलाई डिल गर्दाखेरि पनि सोरुममा भन्दा अलिकति बेनिफिट चाहिँ यहाँ हजुरलाई अलिकति राम्रै बेनिफिट हुन्छ कि। त्यो भएर आज लास्ट दिन छ होइन, आउनुहोस्, एकचोटि हेर्नुहोस्, सबै ब्रान्डहरूको कम्पेरिजन गर्नुहोस् र राम्रोसँग एउटा राम्रो गाडीको लागि चाहिँ डिल मिलाउनुहोस्। त्यही हो।
अहिलेसम्म हजुर यहाँनिर भइरहेको फर्स्ट दिनदेखि अहिलेसम्म चाहिँ कस्तो छ त?
अब अहिलेसम्म हाम्रो यस्तो हो, मेनली चाहिँ अब मैले अघि पनि मेन्सन गरेँ हजुरलाई, हाम्रो डाटसन भन्ने चाहिँ इन्ट्री लेभल हो। जो इन्ट्री लेभलको कस्टमरलाई चाहिँ हामीसँग सेगमेन्ट पनि मिल्दो छ कि, जस्तै रेडिगो भनेको हजुरको ठ्याक्क हजुरलाई फर्स्ट टाइम बायरहरू जो हुनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ एकदमै राम्रो गाडी हो, किनभने भ्यालु फर मनी छ। मैले भने, लो मेन्टेनेन्स कस्ट छ यसको, हजुरको ओनरसिप कस्टै एकदमै कम छ कि। यो गाडी हजुरलाई वर्षको दुईचोटि मात्रै सर्भिसिङ गरे पुग्छ। मेनली प्रायः गाडीहरू तिन चारचोटि गर्न परिरहेको हुन्छ, तर हाम्रो दुईचोटि मात्र गर्दाखेरि तपाईँको सर्भिसिङ कस्ट कम आयो, होइन? त्यसपछि हजुरको फ्युल एफिसियन्सी राम्रो छ यसको, पर लिटर तपाईँको अरूभन्दा अलिकति यसले बेटर माइलेज दिन्छ, होइन? त्यसपछि स्पेयर पार्ट्सको कस्ट एकदमै सस्तो छ, जे होस् तपाईँको रिजनेबल छ भनौँ न। र इन्ट्री लेभलको कस्टमरहरू बढी भएको हुँदाखेरि चाहिँ हाम्रो अब यहाँ जति पनि इन्ट्री लेभलको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बढी नै हाम्रो गाडी चाहिँ रुचाइरहनु भएको छ, रेडिगो सेगमेन्ट चाहिँ। त्यसपछि अलिकति अपग्रेड गर्न चाहनेहरू, जो अलिकति इन्ट्री लेभलबाट अलिकति माथि जानेलाई चाहिँ हामीसँग न्यू गो भयो, होइन? यो पनि अब त्यति महँगो होइन हजुरको, अलिकति 3-4 लाख जति थप्नु भयो भने अलिकति हाई सेगमेन्टकै गाडी पनि भयो नि। त्यो भएर चाहिँ entry level as well as तपाईँको अलिकति गाडी बुझिसकेको मान्छेलाई पनि सुहाउँदो मोडल भएको कारण अलिकति भिडभाडै छ।
अनि 2018मा र 2009मा चाहिँ के डिफ्रेन्ट पाउनु?
डिफ्रेन्ट भनेको हजुरको त्यही मैले अघि भनेँ नि, फेसलिफ्ट भयो। फेसलिफ्ट हुनु भनेकै हजुरलाई फिचरहरू अपग्रेड हो। जस्तै सेफ्टी फिचर, अब चाहिँ डाटसनलाई पनि अब एउटा हामीले प्रिमियम गाडीमा जति फिचर हुन्छ नि, त्यो फिचर चाहिँ डाटसनमा पनि छ कि। अब भनेपछि यो डाटसनलाई पनि अब हामी एउटा प्रिमियम सेगमेन्टको गाडी चाहिँ भन्न सक्छौँ। योभन्दा अगाडि अलिकति फिचरहरू कम थियो 18कोमा। तपाईँको जस्तै सेफ्टीको कुराहरू गर्नुपर्दा डुअल एयरब्याग आउँदैन थियो, एबिएस इबिडी आउँदैन थियो भने अबको गाडी सबै गाडीमा हाम्रो एबिएस इबिडी र एयरब्यागहरू आयो।
मेरो नाम दिवाकर रेग्मी, म यस लक्ष्मी इन्टरकन्टिनेन्टल प्राइभेट लिमिटेडमा सेल्स हेर्छु। अब यो चाहिँ हाम्रो नाडाको स्टल भयो, नाडा अटो सोको स्टल हो, ह्युन्डाईको छ। हामी लक्ष्मी इन्टरकन्टिनेन्टल ह्युन्डाईको अथोराइज डिस्ट्रिब्युटर हो नेपालको लागि। र यहाँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट मोडलहरू सोकेस गरेका छौँ, जसमा चाहिँ हाम्रो रिसेन्टली लन्च भएको भेन्यू पनि छ। साथै हामीसँग इलेक्ट्रिक भेहिकल कोना छ, सेन्ट्रो छ, जुन हामीले यही वर्ष लन्च गऱ्यौँ, र अरू मोडलहरू पनि छ, जस्तो क्रेटा भयो, मोस्ट लभिङ एसयुभी भयो, सबैले एकदम मन पराउनु भएको एसयुभी छ। साथमा ग्रान्ड i10 र हामीसँग i20 active पनि छ। इलेक्ट्रिक कारमा चाहिँ हामीले खास इलेक्ट्रिक भेहिकलहरू लास्ट भेहिकलमा जुन आयोनिक भनेर सेडान थियो, त्यो हामीले लास्ट इयर नै लन्च गरेका थियौँ। इलेक्ट्रिक भेहिकलमा हामीले लास्ट इयरको नाडामा सोकेस गरिसकेका छौँ एउटा सेडान आयोनिक भनेर। भने हामीले यो वर्ष चाहिँ कोना सोकेस गरेका छौँ र ग्लोबल्ली नै इलेक्ट्रिक भेहिकलमा सबैको चाहिँ एकदम चासो धेरै र कतिपय देशहरूले चाहिँ अब इलेक्ट्रिक भेहिकलमा जाने भनेर डिक्लेयर गरिसकेको कन्टेक्स्टमा नेपालमा पनि एकदमै राम्रो इन्क्वायरी छ। इन्क्वायरीहरू एकदम हामीले राम्रो जेनेरेट गर्न पाएको छौँ र रेस्पोन्स पनि राम्रो पाएको छौँ। सायद अर्को अर्को यो अटो सोहरूमा चाहिँ इलेक्ट्रिक भेहिकलहरूको अझै राम्रो रेस्पोन्स आउँछ भन्ने हामीले विचार गरेका छौँ। अब यो चाहिँ ब्रान्ड नै भन्छु मैले नेपालको लागि, हामी एकदमै राम्रो ब्रान्ड स्ट्रङ छ हाम्रो, आफ्टर सेल्स सर्भिस राम्रो छ, सर्भिस नेटवर्कहरू राम्रो छ, क्वालिटी सर्भिस नेटवर्क छ, रिसेल भ्यालुमा हामी एकदमै नम्बर 1 नै छौँ। भनेपछि अब अरू के चाहियो मान्छेले, जो कस्टमर ग्राहकहरू हुनुहुन्छ उहाँहरूले खोज्ने भनेको यी नै कुराहरू। यो कुराहरूमा चाहिँ हामीले एकदम बेसदेखि नै मेन्टेन गरेर लिएर आएका छौँ। अहिले पनि ह्युन्डाईको गाडी भनेपछि एकदम बेस्ट रिसेल भ्यालु आउने भन्ने चाहिँ सबैलाई भइसकेको छ। त्यो भएर चाहिँ ह्युन्डाईमा अब अरू केही पनि विकल्प नै छैन जस्तो लाग्छ, किनभने ग्लोबल्ली पनि ब्रान्ड ऱ्याङ्किङमा धेरै माथि पुगेको छ। 2005देखि हेर्ने हो भने सबैभन्दा फास्टेस्ट ग्रोइङ अटोमोटिभ कम्पनी पनि हो र विभिन्न अवार्ड, क्वालिटीमा पनि विभिन्न अवार्ड पाएको छ। ह्युन्डाईले इन्डियन कार अफ the इयरको award लगातार तीन पटक जितेर ह्याट्रिक पनि गरेको छ। हाम्रो अरू भेहिकलहरूले पनि पाएको छ। भनेपछि ह्युन्डाई ब्रान्ड भयो, क्वालिटी भयो, आफ्टर सेल सर्भिस भयो, सर्भिस नेटवर्क भयो, पार्ट्सहरू इजिली एभाइलेबल हुन्छ र रिसेल भ्यालु, यो सबै कुरामा चाहिँ हामी स्ट्रङ भएको भएर नै सबैले रोज्नुहुन्छ नै। अब हामीले कस्टमर फेसिलिटी भन्दा नि कस्टमरको लङ टर्म फेसिलिटी हेर्छौँ। उहाँहरूलाई चाहिँ हामीले एकदम राम्रो प्रडक्ट दिएर, ड्युरेबल प्रडक्ट दिएर उहाँलाई सेटिस्फाइड गराउँछ। अब डिस्काउन्ट नै सबै कुरा हो भनेर मैले भन्दिनँ, किनभने डिस्काउन्ट भनेको सर्ट टर्म हुन्छ, तर ब्रान्डदेखि लिएर सबै कुराहरू, resale value, after sales service भनेको लङ टर्म हुन्छ। त्यो भएर चाहिँ हामीले अब डिस्काउन्ट भन्दा पनि हामीले एकदम क्वालिटी सर्भिसमा चाहिँ फोकस गरेका छौँ। अब फ्लोहरू एकदमै राम्रो छ। डेफिनेटली ह्युन्डाईको स्टल हो, जहिले पनि एकदम भरिभराउ नै हुन्छ। साथमा लास्ट इयरभन्दा अहिलेको नम्बर्सहरू पनि बढिरहेको छ र सायद अब यो नेपालमा चाहिँ अटोमोबाइलमा एकदम ट्रेन्ड अपग्रोइङ नै छ। तपाईँको एकदम ग्राफ चाहिँ माथि चढ्दो नै छ। त्यो भएको भएर चाहिँ बढ्छ। यो वर्ष अझै बढेको छ, अर्को वर्ष बढ्छ। यो ग्रोइङ ट्रेन्डमा नै छ। दसैँ हामीले नाडा अटो सो सुरुभन्दा अगाडि नै एक्टिभेट गरिसकेका छौँ हामीले दसैँ अफर, प्लस हामीले दसैँ, तिहार र छठसम्मको लागि भनेर यो अफरलाई चाहिँ कन्टिन्यू गरेका छौँ।
हजुरको नाम?
निजेन लाल श्रेष्ठ, म चाहिँ शाखा ट्रेडिङ कम्पनीमा business development manager. So last time भन्दा पनि यसपालि बुकिङहरू राम्रो आएको छ भन्ने सुनेको छु मैले। So we have to look at the exact number, यति भन्ने छैन, तर बुकिङ्सहरू चाहिँ राम्रो भइरहेको छ। एन्ड अफर्सहरू भन्नुहुन्छ भने we have Dashain Tihar scheme, plus हामीले चाहिँ अब स्पेसली गाडीको कस्टमर्सहरूको लागि चाहिँ हामीले दुबई ट्रिपको पनि गरेछौँ, थाइल्यान्ड ट्रिपको गरेछौँ, plus they can win up to 10 lakh rupees हाम्रो यो दसैँ तिहारको बम्पर स्किममा। अनि फाइनेन्सिङमा अब जस्तै गभर्मेन्टले यसपालि अलिकति त्यो टाइट गरेको छ नि, जुन यतिसम्म गर्नु नपाउने ब्याङ्कहरूले भनेर। सो हाम्रो चाहिँ इन्टरनल फाइनेन्स छ जुन तपाईँहरूले त्यहाँ देखिराख्नु भएको छ। So we are financing up to 70%। अनि जुन रेट छ त्यो पनि वान अफ the lowest मार्केटमा 9.5% छ। अनि त्यो रेट चाहिँ तपाईँको त्यो चेन्ज हुँदैन लोन ड्युरेसनभरि। So these are the facilities we are providing our customers this NADA. हजुर, दसैँ तिहारको अफर जुन मैले अघि भने नि, दुबई ट्रिप छ, थाइल्यान्ड ट्रिप छ, they can win up to 10 lakh rupees हाम्रो स्किमको एन्डमा। त्यसपछि अराउन्ड 2 लाखसम्मको क्यास डिस्काउन्ट पाउनुहुन्छ, फ्री एक्सेसरिज, अनि पछि तपाईँको 1 इयरको कम्प्रिहेन्सिभ इन्सुरेन्स, यो सबै चाहिँ अनि हामीले यो दसैँ तिहारमा दिइरहेको छौँ कस्टमरहरूलाई।
अनि आज फर्स्ट डेदेखि आज लास्ट डेसम्म कस्तो?
सो मैले जुन भने नि, गाडीको केसमा चाहिँ it's been good, last इयरभन्दा it's been really good.
मेरो नाम विराज श्रेष्ठ, म पूजा इन्टरनेसनलमा एज अ डेप्युटी म्यानेजर मार्केटिङमा काम गरिरहेको छु। फोक्सवागनमा चाहिँ हाम्रो नाडा अटो सोमा हामीले तिनवटा भेरिएन्टलाई राखिरहेको छौँ, टिगुवान अल स्पेस, टिगुवान र पोलो गाडी राखिरहेको छौँ। सो यो टिगुवान अल स्पेस चाहिँ हाम्रो यसपालि लन्च 2019 नाडामा लन्च भएको। यो चाहिँ टिगुवान अल स्पेस चाहिँ 7 सिटर एसयुभी हो। यसमा चाहिँ फिचरहरू अलिकति मोडिफाइड भएर आएको छ, जस्तै 360 डिग्री क्यामेरा तपाईँको, अनि यो पार्क असिस्ट, त्यसपछि लेदर सिटहरू छ, त्यसपछि इजी बुट ओपन छ। इजी बुट ओपन भनेपछि तपाईँले पछाडि जस्तो खुट्टाले उ गरेर ओपन गर्न मिल्छ होइन। पहिलाको भन्दा एक्स्ट्रा एडेड फिचरहरू एड भएर आएको छ यसमा। पहिलो दिन चाहिँ अलिक फ्लो चाहिँ अलिक स्लो नै थियो, सेकेन्ड थर्ड डेमा फ्लो चाहिँ राम्रै भएको हुँदै आएको छ, हुँदै आएको थियो, राम्रै छ। हाम्रो चाहिँ हिजो फ्राइडेको दिन चाहिँ अलिक राम्रै नै फ्लो भएको थियो, कस्टमर बुकिङ पनि राम्रो भएको थियो। यो हामीले 2009देखि नै हामीले गाडी इम्पोर्ट गर्दै आएको हो, फोक्सवागन गाडी। सो 2019 हाम्रो 10 इयरमा हुनाले हामीले 10 इयर स्किमलाई नै कन्टिन्यू गरेको छौँ। त 10 इयरमा हामीले 10वटा स्किम दिएको छौँ। 10वटा स्किममा हाम्रो चाहिँ free accessories, loyalty bonus, exchange bonus, अनि त्यसपछि on the spot financing, 2 years unlimited warranty, 10 years free servicing, road ट्याक्सहरू चाहिँ फ्री एसेसरिजहरू दिइरहेको छौँ।
मेरो नाम चाहिँ निर्विक दाहाल हो। So I work for BYD, I am the marketing executive in this company. So हाम्रो नाडा एक्सपिरियन्स भन्नुपर्दा चाहिँ this was our first time in NADA and हामी ब्रान्ड चाहिँ अब रिलेटिभली अब नयाँ छौँ होइन कम्पेरिजनमा। We started to operate early 2018मा। So हाम्रो नाडा एक्सपिरियन्स समअप गरेर चाहिँ अब हाम्रो अब राम्रै रेस्पोन्स आएर छ। यो हामीलाई अब ब्रान्ड अवेरनेसको हिसाबमा चाहिँ यो हामीलाई एकदमै धेरै नै राम्रो भइरहेछ। किन भन्दाखेरि अब BYD is a new household name for the Nepalese consumers. अनि यहाँ चाहिँ हाम्रोमा दुईवटा टाइपको कन्ज्युमरहरू आइराख्नु भएको छ। एउटा टाइपको भनेको चाहिँ हाम्रो यो BYD चाहिँ पहिले रिसर्च गरेर BYD को बारेमा थाहा भएको कस्टमरहरू चाहिँ आउनु भएको छैन। उहाँहरूले चाहिँ अब BYD एउटा वर्ल्ड रिनाउन्ड ब्रान्ड, एउटा इलेक्ट्रिक भेहिकल मार्केटमा हो भनेर थाहा भएर उहाँहरूले चाहिँ अब पोजिटिभ रेस्पोन्स दिएर जानुभएको छ। अर्को टाइपको भनेको चाहिँ अब BYD चाहिँ जुन चाहिँ अब रिलेटिभली नयाँ ब्रान्ड हो कि उहाँहरूको लागि चाहिँ हामीले अब यो BYD एउटा वर्ल्ड रिनाउन्ड ब्रान्ड हो, प्लस एकदम रिलायबल इभी मोडलहरू हो भनेर उहाँहरूले अब नलेज लिएर जानु भइरहेछ। त्यही भएर हामीलाई अब एउटा ब्रान्ड अवेरनेसको टर्ममा अब एउटा इलेक्ट्रिक भेहिकलको नेसेसिटी देखाउनको लागि चाहिँ हामीले एकदम राम्रो प्लेटफर्म भएको छ यो नाडा चाहिँ हाम्रो लागि। अब हाम्रो अब यो कस्टमर रेस्पोन्स पनि अब हाम्रो अब बुकिङमा कन्भर्ट गयो भने अब यो पनि अब धेरै राम्रो छ। अब धेरैजना पोटेन्सियल कस्टमरहरूले अब हाम्रो यो टेस्ट राइडको लागि बुक गर्नुभएको छैन। So yeah, the NADA experience has been overall very good for us.
अनि आज फर्स्ट स्टार्टिङदेखि आजसम्मको कस्तो छ रेस्पोन्स, कस्तो?
रेस्पोन्स चाहिँ हाम्रो अब मोस्टली चाहिँ हाम्रो अब भन्नुपर्दाखेरि since it is a relatively newer brand as I told, अब यसमा चाहिँ अब वर्ड अफ माउथ अब मार्केटिङ चाहिँ हाम्रो त्यति धेरै छैन कि, त्यही भएर अब BYD नयाँ हाउस होल्ड नेम भएर चाहिँ अब धेरैजनाले हाम्रो ब्रान्ड चाहिँ फर्स्टली चाहिँ अब धेरैजनाले चाहिँ टेस्ट ड्राइभको लागि चाहिँ अब धेरैजनाले एकदम धेरैजनाले अप्लाई गर्नुभएको छ क्या। त्यसलाई चाहिँ हामीले अब धेरै अब अलमोस्ट भनौँ न अब बुकिङमा पनि कन्भर्ट गर्छौँ होइन। त्यही भएर चाहिँ हाम्रो त्यो टर्ममा चाहिँ हाम्रो रेस्पोन्स चाहिँ धेरै राम्रो छ। हाम्रो फिचर चाहिँ हाम्रो अब दुईवटा मोडल छ होइन, एउटा भनेको हाम्रो E6 भयो अनि M3 भनेको चाहिँ हामीले लन्च गरेको यो वर्षदेखि होइन। E6मा चाहिँ हाम्रो के स्पेसल फिचर्स छ भन्दाखेरि हाम्रो 80 किलोवाट्सको ब्याट्री हुन्छ, प्लस यसले एउटा सिङ्गल फुल चार्जमा हजुरको 400 किलोमिटर्स कुद्छ। अनि यो चाहिँ हाम्रो लग्जरी सेगमेन्टको एसयुभी मोडलमा गाडी भयो होइन। अब यसले चाहिँ हजुरको भित्र स्पेसहरू पनि हाम्रो कम्फर्टेबल स्पेस छ, अब प्रिमियम लेदरको इन्टेरियर छ होइन। अब यसमा हाम्रो regenerative braking system, cruise control, hill hold braking system अनि हाम्रो ESP braking, ABS ब्रेकिङहरू पनि अब जस्तो सेफ्टी फिचरहरू छ। 6वटा large air bags plus 4 small, टोटलमा 10वटा एयर ब्याग्स, हाम्रो सेन्ट गोबेनको ग्लासेस प्लस बसको वाइपरहरू होइन, यो हाम्रो प्रिमियम फिचर्सहरू भयो हाम्रो। अब
मेरो नाम चाहिँ युगजङ कार्की हो। सो राइट now चाहिँ I'm working for Ford, तर म चाहिँ इन्टर्नसिप गरिरहेको छु यहाँ। I study in Kathmandu College of Management. So फोर्डको चाहिँ के स्पेसलिटी छ भने it's an American brand. अनि फोर्डको मेन चाहिँ हाम्रो सेफ्टी हो। अमेरिकामा गए जसलाई पनि सोध्नु फोर्ड के हो भनेपछि सेफ्टी हो भन्छ। हजुरलाई कुन गाडीको फिचरदेखि स्टार्ट गरौँ म? हाम्रो लेटेस्ट लन्च चाहिँ यो चाहिँ हाम्रो 5 दिन अगाडि लन्च भएको नयाँ गाडी हो, इकोस्पोर्टको टाइटेनियम थन्डर। यसको प्राइस चाहिँ 47,40,000 रुपिस। सो यो चाहिँ बेसिकली टप भेरिएन्टको गाडी हो। यसमा चाहिँ हजुरको स्पेसल फिचर भनेको तिनवटा छ जुन टाइटेनियममा छैन। हजुरको 17 इन्चको diamond cut alloy wheels, plus हजुरको सनरुफ नि आयो, प्लस भित्रको डिजाइन नै कम्प्लिटली चेन्ज भइरहेछ।
हजुर, मेरो नाम हिशिला ताम्राकार हो। हजुर, अनि यहाँ चाहिँ अब हाम्रो चाहिँ पर्जो हो, फ्रेन्च कम्पनी हो। So French company is direct, there is no collaboration in between. अनि तपाईँको अहिले यहाँ चाहिँ हाम्रोमा 2020, 2008, 3008 अनि 3008को दुईवटा भेरिएन्ट छ, एउटा GT line र एउटा एलोयर। अनि तपाईँको अर्को 5008 छ, तपाईँको 7 सिटर हो त्यो चाहिँ। अनि यो चाहिँ तपाईँको 2018को हो। अनि अर्को चाहिँ तपाईँको यसमा चाहिँ अब तपाईँको दुईवटा भेरिएन्टमा चाहिँ एउटा डिजल एउटा पेट्रोल छ। अनि एलोरमा चाहिँ तपाईँको दुईवटा variant, diesel as well as petrol हुन्छ। यसमा चाहिँ इलेक्ट्रिक चाहिँ छ, इलेक्ट्रिक चाहिँ हाम्रो अगाडि छ, त्यो चाहिँ हाम्रो नयाँ 2019को। तपाईँको अफर चाहिँ नाडा अफर चाहिँ तपाईँको नर्मली चाहिँ सोरुममा क्यास डिस्काउन्ट चाहिँ 6 ल्याक्स मात्रै हो, तर नाडाको लागि चाहिँ हाम्रो +2 गरेर 8 ल्याक्स गरेको छ अहिले नाडाको लागि चाहिँ हामीले। प्लिज तपाईँ हाम्रो सोरुममा आइदिनुहोस्, हाम्रो सोरुम थापाथलीमा छ। अनि त्यहाँ चाहिँ हाम्रो अहिले नाडाको लागि चाहिँ क्यास डिस्काउन्ट अहिले आजसम्म मात्रै, सो आजसम्म तपाईँले आएर किनिदिनु भयो भने 8 ल्याक्सको डिस्काउन्ट छ। So please come and visit our store for our new EV and all other cars. Thank you.
ए नाडा भनेपछि यो तपाईँ फेस्टिभ सिजन सुरु हुने बेलामा हुन्छ होइन, सबैले फेस्टिभ स्किम नेपालको अलमोस्ट 60% सेल्स चाहिँ अटोमोबाइल सेल्स चाहिँ यो ड्युरिङ the festive season Dashain तिहारभित्र हुन्छ। अनि यो नाडा दसैँ तिहारको स्किम निकालेको केही समयपछि नै यो नाडा अटो सुरु हुन्छ र एउटै प्लेटफर्ममा सबै ब्रान्डले आफ्नो प्रोडक्टहरू डिस्प्ले गरेको हुन्छ होइन। अब कसैलाई प्रोडक्ट कस्तो किसिमको मनपर्छ, कसैलाई स्किम मनपर्छ, कसैको प्रोडक्टको क्याटेगोरी डिफ्रेन्ट डिफ्रेन्ट भएको हुनाले यो चाहिँ एउटा राइट प्लेटफर्म भयो। किन मान्छे त डिफ्रेन्ट डिफ्रेन्ट सोरुम जानुको सट्टा एउटै प्लेटफर्ममा सबै ब्रान्डको सबै मोडल हेर्न पायो। त्यही भएर यो चाहिँ नाडा अटो सोमा चाहिँ म्याक्सिमम् कस्टमरको फ्लो हुने हो।
हजुरहरूको चाहिँ के छ?
हाम्रो रेनोको चाहिँ अब अहिले हामीसँग अलरेडी चारवटा मोडलहरू थियो, डस्टर, क्विड, क्याप्चर र लजी होइन। र भर्खरै यही नाडा सोमा हामी यो नयाँ ट्राइबर भन्ने लन्च गऱ्यौँ, जुन चाहिँ 1000 सिसीमा हो र यो 5 सिटरमा पनि छ प्लस 7 सिटरमा पनि छ। र चाहिँ मतलब एकदम सबै फिचरहरू यसमा छ, जस्तो ग्राउन्ड क्लियरेन्स 182 mm छ होइन, जुन चाहिँ हाइएस्ट इन the segment. त्यसै गरी यसको बुट स्पेस 685 लिटर छ, त्यो पनि हाइएस्ट इन the segment. यसको चाहिँ भित्र फिचरहरू तपाईँ इन्टरनल तपाईँको चाहिँ ड्यासबोर्डहरू एकदमै एट्र्याक्टिभ छ, तपाईँ इन्फोटेनमेन्ट टच स्क्रिन छ, तपाईँ dual airbag, ABS, EBD, security फिचरहरू पनि सबै छ। त्यसै गरी लुक्स एकदमै राम्रो छ। त्यसले गर्दा चाहिँ यो प्रोडक्टमा चाहिँ कस्टमरको फ्लो एकदमै राम्रो छ। सँगसँगै अलरेडी तपाईँको डस्टर एसयुभी सेगमेन्टमा अलरेडी सक्सेसफुल मोडल हो। त्यसै गरी क्याप्चर पनि एसयुभी सेगमेन्टमा अलरेडी सक्सेसफुल मोडल हो र ह्याचब्याकमा पनि क्विड अलरेडी मार्केटमा इस्टाब्लिस भइसकेको मोडल हो।
अनि कस्टमरको लागि चाहिँ के छ?
यो दसैँमा चाहिँ हामीले चाहिँ रेनो शुभ दिन छ भनेर अफर ल्याएको छौँ, जसमा तपाईँहरूले छवटा बेनिफिट पाउनुहुन्छ। एउटा क्यास डिस्काउन्ट, सेकेन्ड इन्सुरेन्स, अनि थर्ड तपाईँको चाहिँ एक्सचेन्ज बोनस, त्यसो लोयल्टी बोनस, अनि 5 इयर्स वारेन्टी हामीले चाहिँ यसमा चाहिँ दिएको छौँ। त्यसमा चाहिँ हामी क्यास भ्यालुमा चाहिँ हामीले स्पेसल डिस्काउन्ट अफरहरू राखेका छौँ। राम्रो एकदम फ्लो एकदमै राम्रो छ होइन। डे वान पनि राम्रो थियो, त्यसपछि दिन पनि राम्रो थियो। हिजो स्याटरडे चाहिँ एकदमै भिजिटर, किनभने होलिडे भएकोले म्याक्सिमम् कस्टमरको फ्लो थियो र आज चाहिँ अलिक जेन्युन कस्टमरहरू आइरहनु भएको छ।
नमस्कार, मेरो नाम सञ्जीव शिल्पकार। म यो जिनियस इलेक्ट्रिक स्पोर्ट्स बाइक र इलेक्ट्रिक स्कुटरको नेपालको लागि आधिकारिक कम्पनी योमामा ई मोटर्स प्राइभेट लिमिटेडको डाइरेक्टर। हामीले यसपालिको नाडा अटो सो 2019 देखि यसमा चाहिँ नि हामीले इलेक्ट्रिक टु विलर्स अन्तर्गत स्पोर्ट्स बाइक र स्कुटर्सहरूलाई इन्ट्रोड्युस गरेका छौँ। र यो इलेक्ट्रिक स्पोर्ट्स बाइक र इलेक्ट्रिक स्कुटर्स किन भन्ने विषयमा वार्षिक रूपमा देशले पेट्रोलियम पदार्थ खरिदको लागि 2 खरबभन्दा बढी पैसा विदेश पठाउनु पर्ने अवस्था छ। यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र साथै नेपालमा विद्युत उत्पादन भइराखेको छ, देशभित्र उत्पादन भएको विद्युतलाई देशभित्र नै खपत गराउनुको लागि र प्रदूषण रहित यो स्कुटर र मोटर बाइक हो। यसले गर्दाखेरि स्वास्थ्यलाई पनि प्रतिकूल असर गर्दैन। यसले अस्पतालहरूमा जुन किसिमको भिड देख्छौँ त्यो भिड कम गर्नको लागि र उपभोक्ताहरूले जब यो इलेक्ट्रिक मोटरबाइकहरू चलाउनुहुन्छ यसबाट कम लागतमा, कम मूल्यमा एकदमै लग्जरियस वर्ल्ड क्लास स्पोर्ट्स बाइकहरू चलाउन पाउनुहुनेछ। यी र यस्तै थुप्रै विशेषताहरूका कारण हामीले यो इलेक्ट्रिक स्कुटर र इलेक्ट्रिक स्पोर्ट्स बाइकलाई चाहिँ नि यसपालिको नाडा अटो सोमा इन्ट्रोड्युस गरेका हौँ। नाडाको अफरको बारेमा भन्नुपर्दाखेरि नाडा अटो सोभरि टेस्ट राइडको लागि नाम दर्ता गराउनुहुने सम्पूर्णले टेस्ट राइड लगतै बुकिङ गर्नुभएको खण्डमा रु 20,000 प्रत्येक प्रडक्टमा उहाँहरूले चाहिँ नि डिस्काउन्ट पाउनुहुनेछ। यो इभी टु विलर्समा, यो इभी टु विलर्स एकचोटि फुल चार्ज गर्नुको लागि स्कुटर्सहरूमा 4 देखि 5 घन्टाको समय लाग्छ भने 2 युनिट मात्रै विद्युत खपत हुन्छ र इलेक्ट्रिक स्पोर्ट्स बाइकको कन्टेक्स्टमा फुल चार्ज हुनुको लागि 5 देखि 7 घन्टाको समय लाग्छ भने मात्र 3 युनिट विद्युत खपत हुन्छ। स्पोर्ट्स बाइक 3 युनिट अर्थात् 30 रुपियाँभन्दा पनि कम लागतमा 100 किलोमिटरको आरामदायी यात्रा गर्न सक्नुहुन्छ भने स्कुटर्सको कन्टेक्स्टमा 2 युनिट लाग्छ बिजुली र 20 रुपियाँभन्दा पनि कम मूल्यमा 80 किलोमिटरसम्मको आरामदायी यात्रा गर्न सक्नुहुनेछ। हामी यसको लागि हाम्रो अफिसको ठेगाना रहेको छ ताहाचलमा र हामी हाम्रो मोबाइल नम्बर दिन सक्छौँ 9808179898 र हामी छिट्टै नाडा अटो सो लगतै सोरुम्स र सर्भिस स्टेसनहरू लिएर उपस्थित हुनेछौँ। हामी हाम्रो Facebook page Genius space EV यहाँहरूले लाइक गर्नुहोला। हामी हाम्रा इन्फर्मेसनहरू अपडेट गर्नेछौँ र हामीसँग सम्पर्क गर्नको लागि मैले भर्खरै दिएको मोबाइल नम्बर 9808179898 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। एउटा त यसमा सर्भिसको लागि कुनै खर्च नै छैन, किनभने यसमा मोबिल फेर्नु पर्दैन, सर्भिसिङ गर्नु पर्दैन है, र साथसाथै तपाईँको जुन वार्षिक रूपमा तिर्नुपर्ने कर पनि तिर्नु पर्दैन। त्यसैले गर्दा निकै निकै नै इकोनोमी छ, हरेक दृष्टिकोणले फाइदै फाइदा मात्र देख्नुहुन्छ यहाँहरूले। यसमा मेन पार्ट्स भनेको ब्याट्री, मोटर र कन्ट्रोलर, यो तीनवटा पार्ट्सहरूमा चाहिँ हामीले 2 वर्षको हामीले चाहिँ नि वारेन्टी दिएका छौँ र यसको लाइफको कुरा गर्दा ब्याट्री 4-5 वर्ष चाहिँ मजाले टिक्छ।
हजुर, म समीर यादव, अनि म यहाँको अनर हो। हजुर,
यसको फिचर्सहरू?
यसको यो 1500 वाटको छ यो, अनि लिड एसिड ब्याट्रीमा छ, लिथियममा पनि छ। यो चाहिँ हजुरलाई लिड एसिडमा चाहिँ वान टाइम फुल चार्ज गर्दाखेरि 100 किलोमिटर जान्छ, अनि इलेक्ट्रिसिटी जम्मा 1 युनिट मात्रै युज हुन्छ यसको। लिथियममा चाहिँ 120 किलोमिटर जान्छ, इलेक्ट्रिसिटी पनि 1 युनिट युज हुन्छ। प्राइस चाहिँ 1,49,000 हो। अहिले नाडामा चाहिँ हामीले यसलाई 15,000 डिस्काउन्ट गरिदिइरहेको थियौँ। नाडापछि अहिले अब हेर्छौँ हामी त्यसपछि के कसो छ। अहिले सोरुम चाहिँ हामी पुतली सडक कमलादी टर्निङमा छ। सर्भिस भनेको यसमा के 0% मेन्टेनेन्स हो, केही नै गर्नु पर्दैन। तपाईँहरूलाई कदम कदाचित कहिलेकाहीँ ठोक्कर लाग्यो, केही भयो, यताउति भयो भने पार्ट्सहरू एकदमै एभाइलेबल छ। हामीले चाहिँ मेन चाहिँ पार्ट्समै फोकस गरेका छौँ अहिलेसम्म। ब्याट्री वारेन्टी लिड एसिडमा 1 इयर र लिथियम आयनमा 2 इयर्स छ, अनि मोटरमा 2 इयर्सको वारेन्टी छ।
मेरो नाम अदमे रायमाझी, म दिगो ग्रुप्सको एफजी अन्तर्गतको कम्पनीमा सेल्सम्यान छु होइन सर। हाम्रो फ्युचर ग्रिन एनर्जीले, दिगो ग्रुप्सबाट फ्युचर ग्रिन एनर्जीले हामीले इलेक्ट्रिक गाडी र नेपालमै पहिलो पटक एउटा पेट्रोल गाडीलाई इलेक्ट्रिकमा कन्भर्ट गर्न सक्सेसफुल भएका छौँ हामी। यो पुरानो हाम्रो 2005 को डेवुको माटिजलाई हामीले कबाडबाट लिएर आएर पेट्रोल गाडीलाई फुल्ली इलेक्ट्रिकमा कन्भर्ट गरेका छौँ।
यसको 150 किलोमिटरको रेन्ज छ र 130 किलोमिटरको फुल स्पिड। यसको लिथियम आयन ब्याट्री हामीले प्रयोग गरेका छौँ यसमा। र त्यति मात्र होइन कि हामी जुनैसुकै ब्रान्डको जुनैसुकै गाडी पनि कन्भर्ट गर्न सक्छौँ र कस्टमरले अन डिमान्डको मोटर र ब्याट्री कति किलोमिटरको 400, 300, 200, 100 जति किलोमिटर पनि बनाउन सकिन्छ। र यसको सबै कुरा हामीले चाहिँ हाम्रो नागपोखरीमा हाम्रो अफिस छ होइन, त्यहाँ हामीले प्राइसहरू, वारेन्टीहरू सबै कुरा त्यहाँ हामीले डिस्क्लोज गर्नेवाला छौँ। अब यस्तो छ, हामीले अहिले नाडामै भनेको दुईवटा अहिले ब्रान्ड नयाँ हाम्रो ग्रुपले दुईवटा गाडी लन्च गरेका छौँ। एउटा चाहिँ यो अहिले यहीँ भएको दिगो जोइलङ EM3, 250 किलोमिटरको रेन्ज भयो, 182 mm को ग्राउन्ड क्लियरेन्स भयो, रिजेनेरेटिभ मोड र 0 to 80% 1 घन्टामा चार्ज हुने र एयरब्याग सहित भएको गाडी हामीले 27,99,000 नाडा डिल विथ तपाईँको 2 years of free insurance and 10 free accessories। र अर्को राम्रो भनेको हाम्रो त्यहाँ दिगो E8 भन्ने आइरहेको छ र यो गाडी हामीले मात्र नाडामा 130 प्लस बुकिङ्स लिइसकेका छौँ दिगो E8 को र इभन हाम्रो दिगो जोइलङ EM3 को 10 प्लस बुकिङ लिइसकेका छौँ। यो दिगो E8 को कुरा गर्दा चारवटा एकदम ठुलो दर्जाको इलेक्ट्रिक गाडीको अवार्ड जितेर आइरहेछ। दोस्रो कुरा, यो गाडीमा म्याकफर्सनको सस्पेन्सन, 200 किलोमिटरको रेन्ज, ओह्रालोमा जाँदा यो गाडी अटोमेटिकली रिचार्ज हुन्छ र यसको सबसे राम्रो कुरा यसको प्राइस 17,95,000 नाडा प्राइस, 18,95,000 यसको एमआरपी र हामीले नाडा 17,95,000सँग 3 वर्षको free insurance, everything is covered र 10 फ्री एक्सेसरिज प्रोभाइड गरिरहेका छौँ। र हाम्रो अर्को प्रोडक्ट भनेको पछाडि स्कुटर र बाइक पनि लिएर आएका छौँ होइन। तपाईँको 2,38,000देखि होइन, तपाईँको हाम्रो स्कुटर र बाइक हामीले पहिलोचोटि डुकाटीसँग कोल्याब गरेर डुकाटीका स्कुटर पनि लिएर आएका छौँ हामीले होइन। यो हाम्रो स्कुटर 2,38,000बाट सुरु भएर 3,48,000सम्मका छन् र बाइक हाम्रो 3,48,000बाट चलेर सुरु भएर 5,48,000मा हाम्रो फ्ल्यागसिपको मोडल छ। हाम्रो फ्ल्यागसिप मोडल भने अब यो भनेको सुपर सोकोको टिसी होइन, यसमा दुईवटा ब्याट्री हाल्दाखेरि 160 किलोमिटर र एउटा ब्याट्री हाल्दा 80 किलोमिटरको रेन्ज छ। लिथियम आयन ब्याट्री हो, 150 एनएमको टोर्क छ यसमा र यसको टायरमै बोस भन्ने सबैभन्दा ठुलो मोटर म्यानुफ्याक्चरिङ कम्पनीको हामीले मोटर हालेका छौँ। र हाम्रो फ्ल्यागसिप मोडल सुपर सोको टिसी म्याक्स चाहिँ 110, 130 किलोमिटर यसको स्ट्यान्डर्ड हो र नेपालको रोड कन्डिसन हेरेर 110 किलोमिटरको तपाईँको रेन्ज र 95 किलोमिटरको स्पिड विथ तपाईँको 3.2 किलोवाटको, अब सामान्य जति लो स्पिड इलेक्ट्रिक गाडीको मोटर र ब्याट्री हुन्छ हामीले बाइकमा हालेर ल्याएको छौँ। 3.2 किलोवाट आवरको ब्याट्री र 5 किलोवाटको मोटर हालेर ल्याएको छौँ। यसको 180 एनएमको टोर्क हुन्छ र हार्ले डेभिडसनको सिस्टममा हामीले बेल्ट सिस्टम चेनको हट, त्यसले गर्दाखेरि तपाईँको यो मेन्टेनेन्स एकदमै राम्रो हुन्छ। सबैमा LED DRLs, LED lights front and back, EBS electronic braking system, shocks राम्रो छ, alloy wheels front and rear disc brake अनि ट्युबलेस टायर हामीले हालेर लिएर आएका छौँ।
हेलो, म पेसल पौडेल, BMW representing BMW Motard। हामीसँग अहिले दुईवटा भर्जनको बाइक छ, स्ट्रिट र अफरोडको लागि 310R र 310 GS। 310 GS is specially for off road and on road dual पर्पजको bike हो, एडभेन्चरस बाइक हो भने आर चाहिँ स्ट्रिट भर्जनको बाइक हो। आरको प्राइस 9,50,000बाट स्टार्ट छ भने जिएसको 10,90,000बाट स्टार्ट छ। यो दुइटै बाइक नाडाको लागि चाहिँ, नाडा 2019को लागि चाहिँ दुइटै बाइक नयाँ हो भने हामीले चाहिँ नेपालमा 2018को डिसेम्बरबाट लन्च गरेको थियौँ यो बाइकहरू। अहिले यो नाडामा बिएमडब्लुमा फ्लो राम्रै भइरहेछ र होप अब आउने दिनहरूमा पनि राम्रै हुन्छ। अफरहरू यसपालि नाडामा तपाईँको नाडाको अफरहरू मोस्ट प्रोभाब्ली तपाईँको 30,000 क्यास डिस्काउन्टहरू थियो। अनि त्यहाँ पछाडि प्याकेजमा 50,000, 55,000को डिस्काउन्टहरू थियो। फुल इन्सुरेन्सहरू फ्री थियो 1 इयरको, लेबर चार्ज सर्भिस चार्जहरू फ्री, लेबर चार्ज प्लस तपाईँको सर्भिस चार्जहरू 3 इयर्सको फ्री थियो। हामीले अलमोस्ट तपाईँको 30 प्लस बाइक बुक्ड गऱ्यौँ यो नाडामा। होप हामीले दसैँ तिहारको अफरहरूमा पनि यही अफरहरू, प्राइस यही अफरहरू राख्ने प्लान छ।
नमस्ते, मेरो नाम विवेक बहादुर बलामी। म यहाँ टोयोटामा sales and marketing department overall हेर्छु। यसपालि नाडा 2019मा हामीले हाइब्रिडहरू लन्च गरेका थियौँ, त्यसको साथसाथै ऱ्याफो ग्यासोलिन लन्च गरेका थियौँ। अनि हामीले ह्याचब्याक कार इटियोस सेडान, इटियोस लिभा, अनि त्यसपछि रस पनि राखेका थियौँ। सो राम्रो भयो रेस्पोन्स हाम्रो। We had more than 40 bookings of RAV4 hybrid। अनि त्यसपछि नर्मल ऱ्याफो पनि गयो, हाम्रो भएको स्टक गाडी सब सेल्स भयो। नाडालाई very very thank you for giving us a great platform and I would like to thank my fabricators, my agency, मेरो टिमहरू। We won the best stall for 2019 NADA Auto Show अनि it's all because of my team। अनि उहाँहरूले जसरी सेल्स गरिदिनु भयो, कस्टमरहरूलाई सपोर्ट गर्नुभयो, त्यसको लागि चाहिँ उहाँलाई thank you भन्छु। अनि we have अफरहरू चाहिँ हाम्रो नर्मल टोयोटा अफर्सहरू नै गरे हो। हाइब्रिडको लागि चाहिँ स्पेसल प्राइसिङ गरेका थियौँ। त्यो बाहेक चाहिँ नर्मल जुन डिस्काउन्ट छ केस टु केस बेसिसमा मात्रै गरिरहेको छौँ। हाम्रो त्यो यस्तो भनेर अफर उस्तो भनेर चाहिँ छैन, त्यस्तो छैन हाम्रो।
होइन, तर हामीलाई कस्टमरलाई चाहिँ सिचुएसन हेरेर नाडामा चाहिँ स्पेसल डिस्काउन्ट दिएको थियो। सो हाम्रो स्टकै आउट भइसक्यो।
पन्त, म टाटा मोटर्स प्यासेन्जर भेहिकल बिजनेस युनिटमा मार्केटिङ म्यानेजर रूपमा कार्यरत छु। सो यसपालिको हाम्रो नाडा एकदमै सक्सेसफुल रह्यो। हामीले यसपालि धेरै नै गाडीहरू नयाँ पनि लिएर आएको थियो र पुरानो गाडीलाई अलिकति रिफ्रेस भर्जनमा पनि लिएर आएको थियो। त्यो मध्ये हाम्रो H5 गाडी, जुन चाहिँ हाम्रो ल्यान्ड रोभर D8 आर्किटेक्चरबाट हामीले डिराइभ गरेको गाडी हो। यो चाहिँ हाम्रो H5 भनेर हामी नेपालमा लन्च गरेको छौँ, जुन चाहिँ इन्डियामा चाहिँ ह्यारियर भनेर लन्च गरेको थियो। सो यो गाडी भनेको चाहिँ बेसिकली भन्नुपर्दा it's a kind of economical Land Rover होइन। नेपालको लागि चाहिँ हामीले ल्यान्ड रोभर चढ्न जो इच्छुक हुनुहुन्छ उहाँको लागि चाहिँ चढ्न सक्ने एउटा एकदमै राम्रो गाडी हो यो ल्यान्ड रोभर। यो चाहिँ 2.0 क्रायोटिक इन्जिन हो, यसमा 2 लिटर्सको क्रायोटिक इन्जिन छ भनेपछि इम्प्याक्ट 2.0 डिजाइनमा बनिएको यो गाडी हो। यो गाडीसँग एकदमै सन्तुष्ट, एकदमै हाम्रो ग्राहकहरू आएर चाहिँ एकदमै राम्रो राम्रो यसको फिडब्याक दिनुभएको छ र सायद फ्युचरमा यसले नेपाली मार्केटमा धेरै नै राम्रो उचाइ लिएर आउँछ भन्ने चाहिँ हामीले पुरा विश्वास गरेको छौँ। यो गाडीमा हामीसँग भन्नुभयो 6 एयरब्याग, तपाईँको 9वटा तपाईँको JBL को स्पिकर छ, तपाईँको वुडन फिनिस छ, पछाडि एलइडी ब्याक तपाईँको ब्याकलाइट छ विथ ब्ल्याक पियानो फिनिस छ। भनेपछि यो गाडीको तपाईँले बाहिरबाट एक्सटेरियर लुक्स हेर्नुभयो भने तपाईँको यो ल्यान्ड रोभरको डिस्कभरी स्पोर्ट र तपाईँको रेन्ज रोभरको इभोकसँग चाहिँ मिल्न आउँछ। सो यसै गरी हामीसँग टियागो गाडी छ। यो टियागो गाडी चाहिँ हामीले जुन चाहिँ स्टार्टिङ जो मान्छेले चाहिँ गाडी किन्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ विशेष गरी बनाइएको गाडी हो। यो चाहिँ हामीले 24,95,000मा यसलाई स्टार्ट गरेको छौँ र यो गाडी चाहिँ के हुन्छ, हाम्रो एन्ट्री लेभल गाडी हो, यो ह्याच सेगमेन्ट हो। भनेपछि यो टिगोर गाडी हो। टिगोर गाडी चाहिँ सेडान हो, अहिलेको नेपाल मार्केटमा नम्बर 1 गाडी हो अहिले सेडान सेगमेन्टको चाहिँ। यो गाडी चाहिँ तपाईँको प्रोजेक्टर हेडल्याम्पसँग आउँछ। तपाईँको अगाडि हेर्नुभयो भने सबै क्रोम फिनिसहरू छ होइन, तपाईँको सेडान हो, तपाईँको स्टाइल ब्याक भनेर पहिला हामीले इन्ट्रोड्युस गरेको छ। पछाडिबाट हेर्दा अगाडिबाट भन्दा जतिको तपाईँको एट्र्याक्टिभ छ त्यो पछाडिबाट पनि त्यत्तिकै एट्र्याक्टिभ छ। भनेपछि यो गाडी चाहिँ हाम्रो एनआरजी गाडी हो। एनआरजी गाडी भनेको चाहिँ तपाईँको एउटा क्रसओभर गाडी हो। यसको तपाईँको ग्राउन्ड क्लियरेन्स 180 mm को छ भनेपछि भित्र तपाईँको अहिले नयाँ आएको गाडीमा टच स्क्रिन इन्फोटेनमेन्ट सिस्टम छ, तपाईँको डुअल एयरब्याग छ होइन, एबिएस विथ इबिडी छ। भनेपछि सेफ्टीको सबै कुरालाई यसलाई हामीले इन्क्लुड गरेको छौँ। र यो के हुन्छ तपाईँको सानतिनो अफ रोड क्यापेबिलिटी भएको गाडी पनि हो। र हाम्रो मोस्ट सेलिङ गाडी र आफ्नो सेगमेन्टमा पनि एकदमै राम्रो गरिरहेको गाडी भनेको चाहिँ नेक्सन हो, जसको चाहिँ 209 mm को ग्राउन्ड क्लियरेन्स छ, तपाईँको फ्लोटिङ ड्यासबोर्ड छ, जो चाहिँ एयरब्याग विथ एबिएस छ, यसमा तपाईँको अगाडि प्रोजेक्टर हेडल्याम्प छ। र यो चाहिँ नेपालमा इन्डियाबाट आयात गरेको सबसे सेफेस्ट गाडी चाहिँ यो हो। तपाईँको ग्लोबल एनक्यापले चाहिँ 5 स्टार सेफ्टी रेटिङ दिएको गाडी हो। त्यही भएको हुनाले हामीले अहिले पनि प्रचार प्रसार गर्दाखेरि चाहिँ यो नेपालको सबभन्दा सेफेस्ट गाडी भनेर चाहिँ प्रचार प्रसार गरिरहेको छौँ।
दर्शकवृन्द, अहिले हामी नाडा अटो सोको एक्जिबिसन हलभित्र छौँ। यहाँ हामी देख्न सक्छौँ ब्याङ्कका स्टलहरू पनि राखिएको छ। ब्याङ्कहरूले के कस्तो सुविधा दिइरहेका छन् त कस्टमरहरूलाई, हामी त्यो जान्न गइरहेका छौँ।
नमस्कार, म चाहिँ जेबी श्रेष्ठ माछापुच्छ्रे ब्याङ्कबाट। हाम्रो चाहिँ अहिले नाडाको लागि भनेर स्किमहरू आएको छ, जसमा चाहिँ तपाईँको हाम्रो चाहिँ इन्ट्रेस्ट रेट चाहिँ 10.99% छ। अनि यसमा चाहिँ हाम्रो 10 वर्षको लागि लोन दिन सक्छौँ। अनि यसमा चाहिँ हाम्रो के भन्छ प्रोसेसिङ फी भनेर 0.5% मात्रै छ। यो चाहिँ हाम्रो अहिले आज लास्ट डे हो, त्यही पनि 10 दिनसम्म यसको चाहिँ भ्यालिडिटी हुन्छ। अनि यसमा चाहिँ प्रिपेमेन्ट चार्जहरू लाग्दैन। जस्तै अब तपाईँले 10 वर्षको लोन लिनु भएको छ, तर तपाईँले 1-2 वर्षमा मैले सबै पे गर्छु भन्नुभयो भने त्यसको चाहिँ प्रिपेमेन्ट चार्ज लाग्दैन, तपाईँलाई फ्री, तपाईँले 1 रुपियाँ पनि चार्ज एक्स्ट्रा लाग्दैन। अनि यही हो। योभन्दा पहिला चाहिँ हाम्रो जस्तै अब बेस रेटमा 5% जति पर्थ्यो भने अहिले नाडाको लागि भनेर स्पेसली 0.62% मात्रै छ इन्ट्रेस्ट रेट। त्यो भनेको एकदमै फाइदाजनक छ। हजुरले यो चाहिँ 10 दिनभित्रमा गर्नुभयो भने लागु हुन्छ, तर 10 दिनपछि आउनुभयो भने चाहिँ फेरि लागु हुँदैन। त्यसैले अहिले अपर्च्युनिटी ग्र्याब गरिहाल्नु।
मेरो नाम चाहिँ समीर वैद्य। हाम्रो सिभिल ब्याङ्कले चाहिँ अहिले एउटा अटो लोनको सम्बन्धी एउटा स्किम ल्याएको छ, जसमा चाहिँ हामीले चाहिँ बेस रेटमै यो चाहिँ लोन प्रोभाइड गरिरहेछौँ। यसमा चाहिँ हजुरको लागि चाहिँ इलेक्ट्रिक भेहिकलको लागि 80% सम्म र अरू अन्यको लागि चाहिँ 50% सम्म चाहिँ फाइनेन्स सुविधा दिँदैछौँ। अनि यसमा एडिसनल 2 लाखसम्म चाहिँ ओभरड्राफ्ट फेसिलिटी पनि प्रोभाइड गरेको छौँ। यो चाहिँ ह्यासल फ्री रहित चाहिँ हाम्रो ग्राहकवर्गहरूलाई चाहिँ यो सुविधा चाहिँ हामी दिँदैछौँ।
कहिलेसम्म?
यो चाहिँ हाम्रो नाडा सोको लागि चाहिँ स्किम हो। यो चाहिँ नाडा सोसम्मको लागिको मात्र स्किम एउटा चाहिँ।
अहिलेसम्म ग्राहकहरू कति आइरहेछ?
यसको लागि बुझ्न चाहिँ धेरै ग्राहक आइरहेछन्, होइन? फर्स्टदेखि नै हजुर, यो लोन बुझ्नलाई चाहिँ इन्क्वायरीको लागि चाहिँ धेरै आइरहेछन्। अब लोनको लागि चाहिँ अब बिस्तारै नै अब ब्रान्चहरू भिजिट गर्छन् होला। अहिले त त्यस्तो केही छैन, तर अब भविष्यमा चाहिँ फेरि नै हाम्रो चाहिँ स्किम्सहरू आउनेछन्।